अहिलेको सर्वाधिक चर्चामा रहेको गीत कुटुमा कुटु पक्कै पनि यहाँहरूले सुन्नुभएको छ होला र यो गीत कुन चलचित्रको हो त्यो पनि तपाईँहरूलाई थाहा होला। हो दर्शकवृन्द, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र 2 रुपियाँको बारेमा आज हामी समीक्षा गर्न जाँदैछौँ। अब हेर्नुहोस् पुरा समीक्षा। दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फक्स नेप सिनेमा रिभ्यू र तपाईँसँग छु म आशिष राणा। आज हामी चलचित्र 2 रुपियाँ जुन आजबाट देशभरबाट प्रदर्शन भइरहेको छ त्यसको बारेमा समीक्षा गर्दैछौँ। आखिर चलचित्रको कस्तो छ त्यो विषयमा आज हामी छलफल गर्नेछौँ र चलचित्रको समीक्षा हामी चलचित्रको कथावस्तुबाट सुरु गर्दैछौँ। आखिर के छ चलचित्रको मुख्य कथावस्तु? चलचित्रमा दुई पात्र अर्थात् दारी आसिफ शाह र जुरेली निश्चल बस्नेत, यो दुई पात्रको वरिपरि चलचित्रको कथावस्तु घुमेको छ। यो दुई युवक जो बर्डरदेखि सुन तस्कर गर्ने कारोबारमा संलग्न छन् र यही यात्राको बिचमा उनीहरूसँग 2 रुपियाँ हात लाग्छ र त्यही यात्राकै क्रममा त्यो 2 रुपियाँ उनीहरूबाट हराएर जान्छ। अबको चलचित्र सम्पूर्ण त्यही 2 रुपियाँको खोजीमा घुमेको छ। अब त्यो 2 रुपियाँको पछाडि कतिजना व्यक्तिहरू लागेका छन्, कसले पाउने हो या पाउने होइन, यस विषयमा नै चलचित्रको सारा कथावस्तु घुमेको छ। चलचित्रको कथा चलचित्रको निर्देशक स्वयं असीम शाह र आशिष रेग्मी मिलेर लेखेका छन्। चलचित्र हेर्दै जाँदा सस्पेन्स कमेडी जस्तो देखिए पनि सस्पेन्स चलचित्रमा कतै पनि लाग्दैन र चलचित्रलाई कमेडीको नाम दिए पनि पञ्च लाइनको कमी भएको हुनाले चलचित्रको कथावस्तु दर्शकहरूलाई खल्लो लाग्न सक्छ। संवाद र पटकथा केही कमजोर देखिएको छ। संवाद र पटकथालाई अलिक बढी सुधार गर्न सकिएको भए पक्कै पनि चलचित्रलाई केही माथिसम्म लिएर जान सकिन्थ्यो। चलचित्रलाई शिवराम श्रेष्ठले खिचेका छन्। चलचित्र उनले ठिकै तरिकाले खिचेका छन्, तर चलचित्र हेर्दै जाँदा केही दृश्यहरूमा क्यामेरा अलिक बढी सेक भएको हुनाले चाहिँ दर्शकहरूलाई इरिटेट लाग्न सक्छ। यस्तै चलचित्रको सम्पादन लोकेश बज्राचार्यले गरेका छन्। सम्पादनको पक्षमा केही दृश्यहरूमा दृश्यहरू अलिक बढी तन्काएको देखियो, तर त्यो दृश्यहरूलाई अलिक छोटाउन पनि सकिन्थ्यो। सम्पादनको पक्षमा केही सुधार गरेको भए चलचित्र अझै राम्रो पनि हुन सक्थ्यो। अब कुरा गरौँ चलचित्रको गीत सङ्गीतको बारेमा। चलचित्रको दुई गीत कुटुमा कुटु जसमा राजेन्द्र शिवकोटीले सङ्गीत गरेका छन् र अर्को टल्क्यो जवानी जसमा रोशन थापाले सङ्गीत भरेका छन्। यो दुवै गीत यति बेला निकै चर्चामा रहेको छ र चलचित्रको सबैभन्दा राम्रो पक्ष गीत सङ्गीत रहेको छ। यस्तै चलचित्रको गीत सङ्गीत गीतमा नृत्य निर्देशनमा काम गरेका छन् कविराज गजराजले। उनले नृत्यको पक्षमा निकै राम्रो काम गरेर देखाएका छन्। यस्तै चलचित्रको द्वन्द्वको कुरा गर्ने हो भने राजकुमार उप्रेतीले निकै नेचुरल काम गरेर देखाएका छन्, जसले दर्शकहरूको मन पक्कै पनि खुसी पार्न सक्दछ। अब कुरा गरौँ ब्याकग्राउन्ड स्कोरको बारेमा। ब्याकग्राउन्ड स्कोरमा शैलेश श्रेष्ठ र रोहित शाक्यले औसत काम देखाएका छन्। चलचित्रको कतिपय स्थानमा ब्याकग्राउन्ड स्कोरले राम्रो काम गरेको छ, तर कतिपय स्थानमा भने उही पुरानै कमेडी धुनहरू सुनिएको हुनाले त्यसले दर्शकहरूलाई केही बोर फिल गराउन सक्छ। यसलाई पक्कै पनि सुधार गर्न सकिन्थ्यो र यसलाई सुधार गरिएमा धेरै माथि चलचित्र जान पनि सक्छ। यस्तै अब कुरा गरौँ चलचित्रको कलाकारको बारेमा। चलचित्र कलाकारको कुरा गर्ने हो भने दुई निर्देशक चलचित्रमा अभिनयको रूपले अगाडि आएका छन्, जुरेली अर्थात् निश्चल बस्नेत र दारी अर्थात् आसिफ शाह। यी दुई निर्देशक कलाकारको हिसाबले अभिनयमा अगाडि आएका छन्। अब कुरा गरौँ निश्चलको बारेमा। निश्चलको अभिनयको कुरा गर्ने हो भने उनको पछिल्लो चलचित्रभन्दा यस चलचित्रमा उनको अभिनय केही भिन्न देखाउन खोजिएको छ, तर संवादको कमजोरीले गर्दा उनले जति आफ्नो पर्फर्मेन्स देखाउन सक्थे त्यसमा कमी आएको छ। तर यसको मतलब यो होइन कि उनको संवादले दर्शकहरूलाई मनोरञ्जन दिएको छैन भन्ने चाहिँ पक्कै पनि होइन। उनले बोलेका सेल्फी जुन ट्रेलर पनि देखेको छ त्यो संवाद, टेरर र एरोर जस्तो संवाद, त्यो संवादले दर्शकहरूलाई पूर्ण रूपमा मनोरञ्जन भने प्रदान गरेको छ। यस्तै अर्को हाम्रो कलाकार आसिफ शाहमा पनि यही कुरा लागू हुन्छ। उनले पनि धेरै राम्रो अभिनय गर्न खोज्दा पनि त्यहीँनिर कमेडीको पञ्च लाइनको कमी भएको हुनाले गर्दा उनको अभिनयमा पनि केही कमी देखिएको छ, जसले उनको पर्फर्मेन्सलाई जति राम्रो गर्न सक्थ्यो उनले त्योभन्दा अलिक कम देखाएको छ। यस्तै हामी कलाकारको कुरा गर्दाखेरि वरिष्ठ कलाकार टिका पहाडीको कुरा गरौँ। उनले जुन पात्र उनले पाएका छन् उक्त पात्रमा उनले वरिष्ठ कलाकारको हैसियतले पूर्ण रूपमा न्याय गरेका छन्। यस्तै हामी अर्को कलाकारको कुरा गरौँ मेनको प्रधान। उनको अभिनय एकदमै राम्रो देखेको छ, तर संवाद तर चाहिँ त्यहाँनिर कथाको कमजोरीले गर्दा चाहिँ पटकथाको कमजोरीले गर्दा उनको अभिनयलाई त्यहाँ केही हदसम्म तल पारेको देखिएको छ। उनको कथामा, चलचित्रको कथामा उनलाई इन त गराएको छ, तर उनको एक्जिट पार्ट नभएको हुनाले दर्शकहरूलाई पनि केही खल्लो लाग्न सक्छ र उनले जति राम्रो पर्फर्मेन्स त्यहाँ देखाउन खोज्दा पनि त्यो पर्फर्मेन्स उनको चलचित्रमा देखिएको छैन। त्यस्तै हामी चलचित्र कलाकारको कुरा गर्दै जाँदा रविन्द्र झा र बुद्धि तामाङको कुरा गरौँ। यी दुई कमेडी कलाकार, यिनको कमेडीको जुन संयुक्त रूपमा जुन दृश्यहरू छ त्यो दृश्यले पक्कै पनि दर्शकहरूलाई निकै मनोरञ्जन प्रदान गरेको छ। यो दुईको अभिनयले चलचित्रलाई राम्रो दिशातर्फ लगेको पनि छ। यस्तै हामी कुरा गरौँ अर्को कलाकार राजन इशान र प्रतीक राज न्यौपाने। यी दुई कलाकारहरूको अभिनय औसत नै देखिएको छ। अब कुरा गरौँ चलचित्रको निर्देशकको बारेमा। चलचित्रको निर्देशन असीम शाहले गरेका छन्। उनको यो पहिलो डेब्यू निर्देशन चलचित्र हो। पहिलो भए तापनि उनले चलचित्रमा औसत काम गरेर देखाएका छन्। चलचित्रको कथालाई 2 रुपियाँमा केन्द्रित गरेर लैजान खोज्नु उनको राम्रो प्रयास हो। उनले धेरै ठाउँमा सुधार गर्न पनि सक्थे, तर उनी धेरै ठाउँमा चुकेका पनि छन्। तर उनको यो पहिलो काम भएको हुनाले उनको यो पहिलो प्रयास तारिफ योग्य नै छ। आगामी दिनहरूमा पक्कै पनि उनले अझै बढी सुधार गर्न सके र अझै बढी मिहिनेत गर्न सके, अझै राम्रो उनले गर्न सक्ने भन्ने सङ्केत पक्कै पनि देखिन्छ। समग्रमा चलचित्र मल्टिप्लेक्स थिएटर र सिङ्गल थिएटर दुवै दर्शकहरूको लागि लक्षित गरेर बनाइएको छ। तर यदि तपाईँहरू एकदमै बढी हाई एक्सपेक्टेसन लिएर चलचित्र हेर्न जानुहुन्छ भने पक्कै पनि तपाईँको मनोरञ्जन पुरा नहुन सक्छ। तर तपाईँ बिना कुनै एक्सपेक्टेसन लिएर चलचित्र हेर्न जानुहुन्छ भने चलचित्रले पक्कै पनि केही हदसम्म तपाईँलाई मनोरञ्जन प्रदान गर्नेछ। र यो चलचित्रलाई हाम्रो फक्स नेप सिनेमा रिभ्यूले 2.5 को रेटिङ दिनेछ। हस्त, आजको लागि यति नै। फेरि हामी अर्को हप्ता अर्को नयाँ चलचित्रको समीक्षा लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस् र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हस्त, नमस्ते।